हेलो, हजुरहरूलाई मेरो भिडियोमा स्वागत छ। आज मैले हजुरहरूलाई यो चित्र नदेखाएर के देखाइरह होला भन्ने हजुरहरूलाई लागिरहेको होला। यो मैले के देखाएको भनेपछि करिब करिब 6 वर्ष अगाडि चाहिँ मैले एउटा पेन्टिङ बनाएको थिएँ। त्यो पेन्टिङ कस्तो थियो भन्दाखेरि ग्रामीण परिवेश अनि पछाडि ब्याकग्राउन्डमा चाहिँ हिमाल अनि हिमालको तलपट्टि चाहिँ दुईवटा सानो सानो घर अनि त्यो घरको अगाडि तोरी फुलेको, त्यस्तो ग्रामीण परिवेशलाई आधार बनाएर एउटा पेन्टिङ बनाएको थिएँ। त्यो पेन्टिङ चाहिँ हाम्रो एकजना सरलाई असाध्यै धेरै मन परेछ अनि मन परिसकेपछि यो बेच्नुहोस् पनि भन्नुभएको थियो। मेरो चाहिँ पहिलो पेन्टिङ भएको कारणले गर्दाखेरि पछि एक्जिबिसनहरू गर्दाखेरि चाहिन सक्छ भनेर मैले त्यो पेन्टिङ उहाँलाई बेचिनँ। अनि त्यसपछि मेरो पेन्टिङप्रतिको लगाव झुकाव देखेर चाहिँ उहाँलाई एउटा गिफ्ट मलाई दिने भनेर उहाँले सोच्नु भएछ। अनि उहाँ सरले चाहिँ यो टेबल बनाएर मलाई दिनुभयो। दिनुभयो भन्दा पनि आजभन्दा 6 वर्ष अगाडि चाहिँ यो टेबल मैले हजुरको लागि बनाइदिएको छु म्याडम भनेर चाहिँ उहाँले मलाई म्यासेज दिनुभयो। यो टेबल कस्तो बनाएको छ, के बनेको छ भन्ने कुरा मैले चाहिँ त्यति बेला जानकारी पाउन सकिनँ, देखिनँ। मैले हेर्न धेरै कोसिस गरेँ, धेरै चाहेँ। यही कुराले मलाई कहिलेकाहीँ तनाव जस्तो पनि भयो, किनभनेदेखि कसैले दिएको गिफ्ट कसै सामु जसलाई दिएको हो उसलाई सामु पुगेको छैन भनेपछि त्यो दिने मान्छेलाई पनि मजा आएन र लिने मान्छेले लिनै पाएको छैन। कसरी यो गर्नु नपाइसकेपछि 6 वर्ष यसले पनि आफ्नो पुरै सङ्घर्ष पार गरेर यो टेबल आज मबाटामा आइपुगेको छ। यो आउँदाखेरि बिचरा धुलो मैलो फोहोर भएछ। अझै यहाँ ठाउँ ठाउँमा त यसरी यो उक्किएको पनि छ, हेर्नु त। यो चाहिँ कस्तो ठाउँमा राखेको थियो, के थियो, पानीले भिज्यो होला सायद, त्यही भएर यसको यो प्लाइ पनि उक्किन थालेछ। यो टेबल बनाउँदाखेरि कस्तो ध्यान दिएर कस्तो मजासँग बनाउनु भएको छ। यहाँ चाहिँ क्यानभास अडाउन मिल्छ, बोर्डहरू यतापट्टि अडाउन मिल्छ भनेदेखि यहाँ चाहिँ यो चाहिँ कलर राख्ने ठाउँ हो। यहाँ चाहिँ मजासँग कलर ब्रस राखेर मजासँग पेन्टिङ गर्न सकिन्छ भनेदेखि यसको यो पट्टि अगाडिपट्टिको यो भाग चाहिँ कस्तो छ भन्दाखेरि यस्तो छ। अब यहाँ चाहिँ हामीले ठुल्ठुलो साइजको क्यानभासहरूलाई यो चाहिँ काटेर यसमा टाँसेर पनि हामीले यत्तिकै उभिएर पेन्टिङ बनाउन सक्छौँ। यो पेन्टिङ बनाउन चाहिँ यसमा चाहिँ उभिनै पर्छ, किनभने यसको हाइट पनि ठुलो छ। यो मभन्दा पनि अर्को देखिएको छ। यस्तो चाहिँ बनाएर उहाँले दिनुभयो। आज म यसलाई सरसफाइ गर्दैछु। मलाई यति धेरै रमाइलो लागिरहेको छ। यो एउटा सानो कुरा जस्तो लागे तापनि यो मेरो लागि धेरै बहुमूल्य छ, अमूल्य छ। यसको मूल्यको हिसाब किताबै नगरौँ, यो मूल्यमा किन्न सकिँदैन, किनभने उपहार हो यो। मैले यो उपहारको भरपुर सदुपयोग गर्नेछु। यसले पनि आफ्नो सङ्घर्ष पुरा गर्यो, मेरो सङ्घर्ष चलिराखेको छ। अब दुइटैको संयोजनमा चाहिँ यहाँबाट राम्रा राम्रा पेन्टिङहरू बनेर तयार हुन्छ, जुन म हजुरहरूलाई देखाइरहने नै छु, देखाइरहेको पनि छु। र म यसलाई चाहिँ आज यो पुरै सरसफाइ गरिसकेपछि यसलाई घाममा सुकाएर राख्नेछु। यो कोठामा राख्ने जस्तो छैन, यो कोठामा राख्न मिल्दैन, यो ठुलो साइजको छ। कोठामा बसेर आर्ट गर्न खास मसँग टाइम पनि मिल्दैन। यता किचन छ, किचनबाट बाहिर निस्केपछि यो टेबल रहनेछ। अनि टेबलमा चाहिँ मैले आफ्नो क्यानभासहरूलाई अडाएर यो आर्ट टेबलमा मैले उतापट्टि कहिले उतापट्टि कहिले अझै ठुलो राख्नु पऱ्यो भने बोर्ड बनाएर यसमा टक्क राखेर मैले टेबल अब यो चाहिँ पेन्टिङहरू बनाउनेछु। यो टेबलको म भरपुर सदुपयोग गर्नेछु। मिल्यो भने यसमा पनि कलर लगाएर यसलाई पनि अझ राम्रो बनाउन कोसिस गर्छु। यो मेरो सानो खुसीको कुरा हजुरहरूसँग सेयर गरेँ। यो आर्ट टेबल कसले दियो होला भनेर हजुरहरूलाई पनि जिज्ञासा होला। यो चाहिँ फर्निचर रिलेटेड काम गर्ने एकजना सर मदन काफ्ले सरले मलाई यो आर्ट टेबल दिनुभयो। उहाँलाई मुरी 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 धन्यवाद भन्न चाहन्छु। मिल्यो भनेदेखि म उहाँको एउटा स्केच बनाएर म चाहिँ उहाँलाई पनि उपहार दिन चाहन्छु। मेरो सिर्जना म उहाँलाई हस्तान्तरण गर्नेछु। उहाँको सिप उहाँ मलाई हस्तान्तरण गर्नुभयो। र हजुर मदन सरलाई म के पनि भन्न चाहन्छु भने, सर, यो टेबल चाहिँ अब मेरो घरमा आइसकेको छ। मैले अब यसमा आर्ट बनाउने छु, हजुरलाई पनि देखाउने छु। र यसको लागि हजुरले जे सोचेर मलाई हजुरले यो टेबल हस्तान्तरण दिनुभयो, हस्तान्तरण त नभनौँ, उहाँले दिनुभएको पनि धेरै भयो, मैले लिन पाएको थिइनँ, यो पाएँ। यसको लागि चाहिँ म हजुरलाई कोटी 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 धन्यवाद दिन चाहन्छु। हजुर जस्तै सबैले सिर्जनामा रुचि राखिदिने हो भनेदेखि कर्णाली पनि कलामा अगाडि बढ्नेछ। यो त मेरो एउटा सानो सुरुवात मात्रै हो, बाँकी त सबै कर्णालीवासीले नै गर्ने हो। चित्रै बनाउनु पर्छ भन्ने होइन, सबैले जसले जे जानेको छ त्यो आफआफ्नो ठाउँबाट आफआफ्नो क्षेत्रबाट गर्न सकियो भने सिर्जनाको कदर पनि हुन्छ, सिपको विकास पनि हुन्छ, सिपले मूल्य पनि पाउँछ। यो भाव हजुरले बुझिदिनु भयो, यसको लागि हजुरलाई कोटी कोटी धन्यवाद भन्दै आज म यस भिडियोबाट बिदा माग्न चाहन्छु। हजुरहरूलाई मेरो आर्ट टेबल देखेर कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सनुहोला र हाम्रो भेट नेक्स्ट भिडियोमा हुने नै छ। हस् त नमस्ते, हजुरको दिन शुभ रहोस्।